Hello guys, welcome to my YouTube channel. आज चाहिँ म यहाँ घरबाट पठाइदिएको सिकुटीलाई चाहिँ हल्का यहाँ है मोडिफाई गर्न गइरहेको छु। के कस्तो हुन्छ हेर्दै गर्नु होला है। जति सक्दो राम्रो बनाउने कोसिस गर्छु, हेर्दै गर्नु होला। अहिले चाहिँ मैले होइन यहाँनिर प्याजहरू अब लगभग रेडी गर्दैछु होइन। यता यहाँनिर हाम्रो सरले चाहिँ फेरि हल्का लसुन अदुवालाई ध्यान दिनुहुँदैछ होइन। हेर्दै जाउँ कस्तो हुन्छ। तपाईँहरू लास्टसम्म यो मेरो भिडियो लास्टसम्म हेर्दै जानु होला कस्तो हुन्छ है। अनि तपाईँहरूले कमेन्ट पनि गर्नु होला। अहिले चाहिँ साथीहरू है यहाँनिर प्याज र खोर्सानी लगभग लगभग प्याज पनि कलर अलिक रातो रातो हुँदैछ होइन। भइसक्यो। अब यसमा हामीले टमाटर पनि लगाउने र टमाटर लगाएर ग्रेभी बनाउँछु। सिकुटी त अलरेडी पाकिसकेको छ होइन, मोडिफाई मात्रै गर्ने हो। टमाटर पनि मजाले पाक्दैछ है। अब पाकिसकेपछि म यसमा मसला हाल्छु होइन। मसला लगाएपछि चाहिँ फेरि म सिकुटी लगाएर हल्कासँगले मोडिफाई गरिदिन्छु। अहिले चाहिँ अब यहाँनिर लगभग लगभग मसला रेडी भइसकेको छ होइन। अब मसला रेडी भइसकेको बादमा चाहिँ म यसमा हल्कासँगले घरबाट पठाइदिएको सुकुटी चाहिँ म यसमा लगाउने छु है। अब चाहिँ मैले यसमा है सुकुटी लगाइसकेको छु होइन। अब जस्ट अब एकछिन पकाएर चाहिँ साथीहरू है फाइनल्ली मेरो सुकुटी चाहिँ है अब यसरी यस्तो भएको छ होइन। अब खाँदा कस्तो के होला टेस्ट है, उहाँहरूले खानुहुन्छ तर म चाहिँ खाँदिनँ होइन। जस्ट मैले चाहिँ बनाउने मात्रै, मेरो चाहिँ बनाउने हिसाबमा मात्रै उयो थियो, मैले पुरा गरेँ होइन। अब उहाँहरूले नै कमेन्ट गर्नुहुन्छ। तपाईँहरूलाई पनि यो सुकुटी देखेर कस्तो के लाग्छ होइन कमेन्टमा भनिदिनु होला अनि लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।